अर्कै नजरले हेर्दो रहेछ है गाइज होइन। आज भोलि चाहिँ एउटा भिडियो चाहिँ दुईजना केटाहरू होइन, त्यो बाइक राइडरहरू अनि एउटा कारवालाले चाहिँ कुटेको त्यो खालको भिडियो एकदम भाइरल छ नि त। त्यसमा चाहिँ मैले होइन पुरै हेरेँ, त्यो जिआर भ्लग, जिआर राइडर भ्लग रहेछ होइन एउटा। Hello guys, welcome back to my new vlog and good morning guys. धेरै दिनपछि आज म फेरि आएको छु हजुरको सामु। र हाम्रो काम आजकल के कस्तो भइरहेको छ गाइज, म त्यो हजुरहरूलाई सम्पूर्ण देखाउने छु। साँझसम्म भिडियो हेर्दै राख्नु होला गाइज। अब चाहिँ उठेर जानुपर्छ हातमुख धुन र हुनुपर्छ फ्रेस, नास्ता वास्ता खाएर जानुपर्छ कामतिर होइन। हातमुख धोएर फ्रेस भएर पनि नास्ता खाएर चाहिँ हामी हिँडिसकेका छौँ कामतिर। उनीहरू कोही चाहिँ आउँदैछ, कोही हिँडिसकेको छ। यस्तै छ आफ्नो आफ्नो तालमा उठ्ने, नास्ता खाने, हिँड्ने होइन, यस्तै काम भइरहेको छ गाइज। हो गाइज, देख्न सक्नुहुन्छ समय मौसम हाम्रो यस्तो छ। उता पर चाहिँ होइन गाडीहरू रेडी अवस्थामा छ। जानुपर्ने चाहिँ हामी अहिले टाढै छ गाइज होइन। टिप्परमा बसेर जानुपर्छ, टिप्पर पाइन्छ कि पाइँदैन होइन, हेरौँ के कस्तो हुन्छ। गाइज अब होइन समस्या यस्तै हो, काम गर्दा गर्दा थाकिन्छ। अब भ्लग बनाउन अलिकति अल्छी लाग्न थाल्यो क्या आजकल चाहिँ गाइज होइन। पहिला पहिला चाहिँ सुरु सुरुमा अलि जोस जागर पनि थियो र होइन, डेली रूपमा आइरहेको थियो। भ्लग बनाउन पनि के डर पो लाग्न थाल्यो त आजकल त यार गाइज होइन। हुन त डराउनु पर्ने कुरा त खासै केही छैन त्यस्तो। भ्लगरहरूलाई होइन कुटपिट भइरहेको अवस्था छ अहिले चाहिँ होइन, नेपालमा जताततै त्यस्तै कुराहरू चर्चित छ। हेरौँ गाइज के कस्तो हुन्छ, यस्तो बारेमा चाहिँ म केही दिउँसो कुरा गर्नेछु। अहिले चाहिँ होइन जानुपर्छ फटाफट कामतिर। गाह्रो छ हजुर, गाह्रो होइन, मलाई पनि त्यस्तै समस्या त भएकै हो। जस्तो कि अब समस्या त्यस्तो खालको चाहिँ भएकै हो। ग्रुपहरू यहाँ धेरै छ, अब अरूलाई अप्ठ्यारो लाग्न सक्छ, त्यही भएर मैले त्यति भ्लगहरू आजकल त्यति बनाइराखेको हुँदैन। ओके गाइज, फाइनली हामी चाहिँ साइडतिर पुग्न लागिसक्यौँ, पुगिसक्यौँ भन्दा चाहिँ पछाडि टिप्पर होइन, यसमा चाहिँ हामी आएको। गाइज टिप्परमै पनि 15-20 मिनट लाग्छ क्या होइन। टाढा छ काम गर्ने, आजभोलि अलिक धेरै टाढा छ, त्यही भएर समस्या भइरहेको छ। अटो लिएर अगाडि हिँडिरहेको छ। गाइज काम यस्तै छ, चलिरहेको छ। गर्मीको समय छ, लामो समय आइसकेको छ होइन, लास्टै गाह्रो हुन्छ आजकल चाहिँ बिहानदेखि साँझसम्म। अब काम यस्तै हो, नेपालको रोड लाइनको काम भनेर चाहिँ मजदुरी काम यस्तो छ कि सिस्टम चाहिँ उज्यालो भयो जाग्यो होइन, बिउत्यो, त्यस पछाडि साँझ आँखा बन्द गर्ने समय नहुन्जेलसम्म पनि लागेको लागै गर्नुपर्छ, समस्या छ। गाइस यहाँ देख्न सक्नुहुन्छ अगाडि वालहरू लगाएको हामीले, यही हो काम। अब चाहिँ हामी केही समयमा काम सुरु गर्नुपर्ने हुन्छ। भ्लग बनाउन पनि गाह्रो छ यार गाइस, एकदमै गाह्रो छ होइन। जसोतसो चाहिँ म कोसिस चाहिँ गरिरहेको छु, हेरौँ कहाँसम्म सकिन्छ। फाइनली गाइज हामीले चाहिँ यो जुन लागेको पिस थियो होइन, 1 मिटर जति थियो, हामीले चाहिँ यसलाई चाहिँ सकिसक्यौँ यहाँ होइन, यसलाई चाहिँ फाइनल हानिदिइसक्यौँ हामीले। अब चाहिँ गाइज हामी उता परको ठाउँमा जानुपर्छ, लगाउनु पर्ने यहाँबाट परैसम्म छ। अब चाहिँ हामी यसमा लाग्छौँ। हाम्रो लगभग 11 बज्न लागिसकेको छ, 11 11:30 बजी हामी खाना खान जाने टाइम पनि हुन्छ। गाइज यहाँ यसरी ढुङ्गा फालिएको छ, यसमा चाहिँ हामीले अब चाहिँ लाग्ने हो ढकाढक। टिप्परले चाहिँ भर्खरै बालुवा झारेर चाहिँ होइन अगाडि जाँदैछ कि पछाडि जाँदैछ, खास मैले बुझिराखेन, पछाडि जाने होला। ओके गाइज फाइनली हामी चाहिँ जाँदैछौँ अब खाना खान होइन। आज चाहिँ हामी बोसको गाडीमा हामी बसेर जाँदैछौँ हाइल्याक्समा। पछाडि यस्तो छ अवस्था, टोलीहरू सबैजना।
ओहो हो,
आज बोसको गाडीमा चढ्नु पाइयो।
आज चाहिँ बोसको गाडीमा बस्न पाइयो गाइज। के हो यार गाइज त्यहाँ पर। ओके गाइज, फाइनली हामी चाहिँ गाडीबाट झरिसक्यौँ। अब चाहिँ थोरै अगाडि गएर हाम्रो रुम भेटिन्छ त्यहाँ गाइज। अब चाहिँ थाल थापेर खाना खाइहाल्नुपर्छ फटाफट। अरे अरे बच्यो बच्यो।
के छ भने म त खुर्सानीको
In out, in out. Okay guys, finally खाना ल्याएर पनि आइयो रुममा। अब चाहिँ खाना खानुपर्छ फटाफट। हो हो हो, धेरै दिनपछि आछ फेरि भ्लग मेरो गाइज होइन। मैले चाहिँ अचारको डब्बा ल्याएर हालो गाइज। यो अचार बनाउँदाको भिडियो पनि हजुरहरूलाई देखाएको थिएँ मैले, खाँदाको भिडियो चाहिँ देखाइएन यार, देखाउनै पाइएन। तर खाएर पनि सकियो, घरमा बनाएको अचार होइन, यहाँ ल्याएर पनि होइन खाएर पनि सकियो। थोरै एक दुईवटा मात्रै, बस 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 बस। अमलाको अचार हो गाइज, यस्तो छ, घरबाटै बनाएर मैले चाहिँ आफैले ल्याएको।
तर ठिकै छ। यो मसला अलिकति भातमा जानु पनि टेस्टै अलग हुन्छ।
गाइज अलिअलि गर्दा टोलीहरू टनाटन भइसक्यो खाना खाने।
घाटा लाग्ने खान्छौँ अब भात खानु। त्यसै इन्धनै त्यस्तै भइदियो क्या, कसो दुई तिन थाली बोकेर खानु।
गाइज होइन, खाना खाएर चाहिँ मैले चाहिँ सकिसकेँ। अब धेरै रेस्ट चाहिँ पाइँदैन गाइज होइन, 10-15 मिनटसम्म रेस्ट गरेर त्यस पछाडि चाहिँ फेरि जानुपर्छ उतैतिर होइन, टाढाको बाटो छ गाइज। अब भिडियो बनाउन समस्या अब यस्तै छ क्या यार होइन। मैले चाहिँ लगभग 6-7 दिन एक हप्ता पछाडि नै आज फेरि एउटा भिडियो, आज चाहिँ मैले भिडियो बनाउँदैछु। पहिला चाहिँ अहिले बनाइरहेको थिएन। गन्जागोल धेरै टिमहरू हुन्छ काम गर्दा होइन, त्यही भएर चाहिँ झ्याउ लाग्छ क्या। अब त्यस्तो अप्ठ्यारो मानेर चाहिँ होइन, मान्छेलाई चाहिँ क्यामेरामा देखिन अप्ठ्यारो लाग्छ धेरैलाई, त्यही भएर चाहिँ समस्या हुन्छ। यस्तै त हो, भ्लगर भएपछि होइन क्यामेरा यस्तै अब भिडियो सिडियो बनाउनलाई चाहिँ मान्छेले अर्कै नजरले हेर्दो रहेछ है गाइज होइन। आजभोलि चाहिँ एउटा भिडियो चाहिँ दुईजना केटाहरू होइन, त्यो बाइक राइडरहरू अनि एउटा कारवालाले चाहिँ कुटेको त्यो खालको भिडियो एकदमै भाइरल छ नि त। त्यसमा चाहिँ मैले होइन पुरै हेरेँ, त्यो जिआर भ्लग, जिआर राइडर भ्लग रहेछ होइन एउटाको चाहिँ। अर्को चाहिँ मैले चाहिँ भेटाएको छैन आइडी, त्यो च्यानल के छ खासै मलाई त्यो चाहिँ थाहा छैन, हेर्न पाएको छैन मैले। जिआर भ्लग, जिआर राइडर भ्लग भन्ने चाहिँ होइन, लामो कपाल गरेको केटा, उसलाई चाहिँ मैले उसको भ्लग चाहिँ होइन मैले पुरै हेरेँ। दुइटैको भनौँ न त्यस्तो सेम नै होला हुन त। अर्कोको चाहिँ त्यो च्यानल मात्रै मलाई थाहा नभए हो। तर उनीहरू चाहिँ होइन बेसरी कुटाइ खाइरहेछ क्या। अब के गर्ने होइन, खासमा अब क्यामेरा बोकेर हिँडेको मान्छेलाई चाहिँ मान्छेले खासै अब हेप्नै खोज्दो रहेछ क्या। के हो खै यार, जस्तै एउटा क्यामेरा बोकेर होइन एउटा भिडियो बनाएर हिँड्ने मान्छेलाई कुटेर चाहिँ के हिरो बन्न खोज्छन् के हुन्छ मान्छे होइन। त्यस्तै मान्छेलाई चाहिँ जलन हुँदो रहेछ क्या होइन, रिस लाग्दो रहेछ क्या भिडियो बनाएको मान्छेहरू धेरैको त्यस्तो हुँदो रहेछ। यहीँ पनि गाइज होइन, म एउटा सामान्य होइन 3-4 महिना जति भयो भिडियो बनाउन थालेको, सुरु गरेको। मैलाई पनि होइन यहाँ बनाउँदाखेरि टोलीहरूले चाहिँ मलाई केही समय अगाडि हो, लगभग 1 महिना अगाडि होला, 8-10 जना टोली होइन हुल बाँधेर चाहिँ कुट्न भनेर चाहिँ आइरहेको थियो क्या। भिडियो बनाउने हाम्रो अगाडि हिरो बन्ने भन्ने खालको चाहिँ सोच उनीहरूमा रहेछ। खासै अब उनीहरू चाहिँ के भन्यो भने हामीलाई होइन काम गर्दै गरेको भिडियो नदेखाऊ, किन देखाउने भनेर चाहिँ त्यस्तो गर्यो। तर त्यो हो भने त यति हामीलाई नदेखाऊ, क्यामेरामा नदेखाऊ भन्ने भए मात्रै भइहाल्थ्यो।
तर उनीहरूको सोच चाहिँ के रहेछ भने हिरो बनिरहेछ होइन, एप्पल बोकेर होइन हाम्रो अगाडि शान गरिरहेछ भन्ने खालको सोच उनीहरू भएको रहेछ। त्यो भएर चाहिँ उनीहरू आवेगमा आए, मलाई चाहिँ होइन कुट्न भनेर चाहिँ आएर रहेछन्। तर म भिडियो बनाउने क्रममा म कतै गएको थिएँ त्यो दिन होइन, रेस्ट भइरहेको थियो, काम भएको थिएन। यहाँ चाहिँ हाम्रो रुममा आएर अरू टोलीहरूलाई चाहिँ कहाँ छ भ्लगर भनेर चाहिँ होइन त्यस्तो खालको त्यसलाई कुट्नुपर्छ भने, तर त्यति बेला म यहीँ भइदिए भए म पनि केही बोल्थेँ होला, तर कुटाकुटै हुन्थ्यो होला। उनीहरू 8-10 जना आएर चाहिँ मलाई चाहिँ कुट्थ्यो होला सायद। अब के हुन्थ्यो, यो जुन अहिले राइडर दुईवटा राइडरहरूमाथि भएको छ सेम त्यस्तै मलाई हुनेवाला थियो कि, तर म चाहिँ बचेँ भनौँ, के चान्सले बचियो। यस्तै छ भ्लगरहरूको, नयाँ नयाँ युट्युबरहरूको पीडा भन्ने कुरा यस्तै छ, त्यो सबैलाई छ जस्तो लाग्छ मलाई, मलाई पनि भएको हो। त्यही भएर चाहिँ के भन्छ भने यस्तो यस्तो होइन दादागिरी गर्ने मान्छेलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनु पऱ्यो क्या। अब केही कुराहरू बार्गेनिङ गरेर पनि मिलाउन सकिन्छ नि होइन र, केही कुराहरू अब केही भनेर पनि सम्झाउन सकिन्छ त, हातै हाल्नु पर्ने त आवश्यकता होइन नि त खासमा। यस्तो यस्तो होइन दादागिरी गर्न खोज्ने, हातपात गर्न खोज्ने होइन, दादागिरी गर्नेहरूलाई चाहिँ खासमा सकेसम्म नेपाल सरकारले चाहिँ होइन कडाभन्दा कडा सजाय दिनु पऱ्यो क्या, सजाय होस् भन्छु कि म चाहिँ। किनभने यस्तो यस्तोलाई सजाय भएन भने भोलि दादागिरीहरू धेरै बढ्छन् क्या। हामी जस्तो सोझो साझाहरूलाई चाहिँ धेरै हेप्छन्, हेप्नेहरू धेरै जाग्न सक्छन्। त्यही भएर चाहिँ म के भन्छु भने यो विषयमा कडाभन्दा कडा कारबाही हुनु पऱ्यो त्यस्तोलाई चाहिँ। प्रायः जसो बाहिरतिर त यस्तो हुँदैन होला जस्तो लाग्छ मलाई, तर यहीँकै मान्छे हुन्छ कि दादागिरी गर्न खोज्ने कि भयो। ठिकै छ, अब केही छैन। सबैलाई यस्तै छ, पीडा छ यार गाइज। भ्लग बनाएर होइन हिँड्न पनि गाह्रो छ, एकदमै गाह्रो छ, के गर्नु। गाइज फाइनली हामी चाहिँ अब चाहिँ जानुपर्छ कामतिर। गाइज आज चाहिँ मौसम एकदमै होइन बादल बादल भइरह, आज के धेरै दिनदेखि चाहिँ बादल गरिरहेको छ, पानी हल्का हल्का छिट्टा पनि गर्छ, तर पानी चाहिँ परेको छैन, तर आज चाहिँ पानी पर्ला जस्तो भइरहेको छ यार। यो चक्करमा चाहिँ मैले चाहिँ होइन जुत्तै लाउन बिर्सेछु यार, चप्पलैसँग आइएछ यहाँ। ठिकै छ, यस्तै जाऊँ अब। बिग्रियो है क्या टिप्पर। गाइज हामीले चाहिँ आज टिप्पर पाइरहेको छैनौँ होइन, त्यही भएर चाहिँ सबैजना हिँडेर गइरहेछौँ। टिप्परहरू अलिक तल गएर चाहिँ होइन माल लोड गरेर गिटी र बालुवाहरू त्यो लोड गरेर माथि जान्थ्यो, त्यति बेला चाहिँ हामी जाने हुन्थ्यो। आज गइदिएन, त्यही भएर चाहिँ हामी हिँड्नुपर्ने भयो गाइज। यो टिप्पर अहिले आयो माथितिरबाट। ओहो हो हो, गाह्रो छ, धेरै टाढो छ हिँडेर चाहिँ यार। हिँडेर चाहिँ हामीलाई लाग्छ होला 40-45 मिनट जति। गाइज हामी फाइनली साइडमा पुगिसकेका छौँ, अब चाहिँ हामी काम लाग्नुपर्छ। पानी अब झर्ला जस्तो भइरहेछ गाइज, के कस्तो हुन्छ होइन, सबैजना पुगिरहेको, पर पनि अर्को टोली लागिरहेको छ। हामी चाहिँ लाग्नुपर्छ फटाफट होइन। यता यहाँ ढुङ्गाहरू होइन धेरै ठुल्ठुलो ढुङ्गा झारिदिएको छ, यसलाई चाहिँ फोडेर घचाघच लगाउनु पर्छ होला गाइज होइन। गाइज हामीले चाहिँ पानीले रुझाइसक्यो गाइज होइन। यहाँ यो लगाउँदै थियौँ होइन, यति चाहिँ हामीले लगाइसकेका थियौँ एक साल अगाडि होइन, पछाडिलाई लाउँदै नपाउँदै पानी परिहाल्यो। पानी अहिलेसम्म चाहिँ गरेर तर होइन अब चाहिँ अति भइहाल्यो, रुझाउन थालिसक्यो। सबै टोलीहरू लगभग गइसक्यो, त्यही भएर चाहिँ हामी पनि जाने हो गाइज। सबजना टोलीहरू साइड लागिसकेको छ। धेरै दिन भएको थियो गाइज होइन, बादल बादल गरेर आएको, आज चाहिँ पानी परेरै छोड्यो क्या। हेरौँ अब कति बेलासम्म पर्छ। आज काम चाहिँ हाम्रो यति नै हुन पनि सक्छ गाइज। यो चट्टान हेर्न सक्नुहुन्छ माथितिर, हुन त पानी परिहाल्यो क्या चट्टान हेर्न धेरै नहेरौँ, म त यता घारीतिर गएर ओत्तिन्छु। ओके गाइज फाइनली आइयो रुममा यार, लास्टै होइन जस ट्र्याक्टरमा जसो तसो गरेर चाहिँ यहाँसम्म पुगिसक्यौँ हामी, रुममा पुगिसक्यौँ। पानी चाहिँ धेरै ठुलो परिरहेको छ, अझै पनि परिरहेको छ गाइज होइन। ओहो ओके गाइज अब चाहिँ कपडाहरू चेन्ज गर्नुपर्छ, कपडाहरू अलिअलि भिजेको छ, अनि त्यस पछाडि रेस्ट गर्नुपर्छ। एकदम धेरै परिसक्यो यार, धेरै पानी पऱ्यो, अहिलेसम्म रोकिरहेको छैन, 2-3 घन्टा भइसक्यो। ल यहाँ हेर्नु त यस्तो छ गाइज। म चाहिँ होइन अलि माथि हाम्रो रुमभन्दा माथिल्लो तलामा आइसकेको छु, यस्तै घुमेर होइन बाहिरतिर हेर्दैछु। यस्तो छ, हामी यहाँ तल 3 तला माथि छु म। यहाँ चाहिँ होइन कोठाहरू पुरै खाली छ। यो चाहिँ हाम्रो साथीहरूले पार्टी सार्टी हानेको यस सबै यहीँ छ, फोहोर सफा पनि गरेको छैन।
एकदम ठुलो डबल बारदली, यहाँ पनि बारदली। यस्तो छ गाइज हाम्रो बस्ने घर। यहाँबाट अझै माथि छ। यो चाहिँ माथिल्लो बैकल ढुङ्गा यस्तो यस्तो छोया आउँदो रहेछ कि यहाँ चाहिँ पानी चाहिँ नछुने होइन, तर देखिरहेको टाँटै। ओके गाइज, हाम्रो चाहिँ यसरी नै भइरहेको छ, टाइम पास बस्ने काम भइरहेको छ। अघिसम्म बत्ती थियो होइन, नेट चलाएर बसिरहेको थिएँ म, फिल्म सिल्म होइन हेरेर, भिडियो भिडियो हेरेर बसिरहेको थिएँ। अब चाहिँ बत्ती गयो गाइज, त्यो भएर चाहिँ म चाहिँ अलि माथितिर आइरहेको छु। अब गाइज यस्तै हो, भिडियो धेरै लामो नगरौँ, अब चाहिँ भिडियो यहीँ एन्ड गर्नुपर्छ होला। अब त्यस्तो खास कुरा त्यस्तो देखाउनु पर्ने खालको पनि केही छैन। अब फेरि यस्तै हो भिडियो बनाउने क्रममा म चाहिँ त्यो बाइक राइडर अनि कारवाला केसलाई चाहिँ म के भन्न चाहन्छु भने, फेरि पनि म केही भन्न चाहन्छु, जस त्यो भ्लगरहरू साथीहरूलाई चाहिँ होइन न्याय मिलोस् भन्न चाहन्छु। अनि उसलाई चाहिँ त्यो कारवालालाई चाहिँ होइन, जसले हात छोडेको छ, मुक्कै मुक्का मारेको छ, उनीहरूलाई कुटपिट गरेको छ, उसलाई चाहिँ कडाभन्दा कडा कारबाही होस् भन्न चाहन्छु म चाहिँ होइन। अहिलेको जमानामा आएर पनि यस्तो खालको दादागिरी होइन भइरहेको छ। यो दादागिरी चाहिँ अब नहोस् भन्नको लागि उसलाई चाहिँ कडाभन्दा कडा यस्तो खालको मान्छेलाई चाहिँ कारबाही हुनुपर्छ र त्यो निर्दोष भ्लगरहरूलाई चाहिँ साथीहरूलाई चाहिँ न्याय मिलोस् भन्न चाहन्छु म। अब यस्तै त हो। अब आफू त होइन, म त अब धेरै ठुलो युट्युबर चाहिँ होइन, सामान्य 4-5 महिना सुरु भयो काम गर्न थालेको र अझै राम्रोसँग मैले यसलाई बुझेको पनि छैन जस्तो मलाई लाग्छ। बुझ्नु त धेरै कुराहरू बुझियो, तर अझै पनि धेरै बुझ्नु पर्ला, टाइम धेरै लाग्छ होला। ठिकै छ गाइस, फेरि अर्को नयाँ भ्लगमा भेट्नेछौँ। अहिले चाहिँ छुट्टिन्छौँ, बाई बाई।